नमस्कार। सर्वप्रथम प्रतिनिधि सभाका मान्य ज्येष्ठ सदस्यज्यू, मान्य सदस्यज्यूहरू, म मनोहर प्रसाद भट्टराई, संघीय संसदको महासचिव, सर्वप्रथम संघीय संसदको प्रतिनिधि सभामा निर्वाचित हुनुभएकोमा मेरो र संघीय संसद सचिवालय परिवारको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई संसदमा प्रतिनिधि सभामा स्वागत गर्न पनि चाहन्छु। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका मान्य सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था भए अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूको लागि यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, यो शपथ ग्रहण कार्यक्रम सम्वत 2065 साल जेठ 15 गतेदेखि जननिर्वाचित संविधान सभाको बैठकहरू सञ्चालन भएको र सोही सभाबाट नेपालको संविधान निर्माण तथा घोषणा भएको भवनमा आयोजना भएको छ। सम्वत 2072 असोज 3 गते नेपालको संविधान घोषणासँगै रूपान्तरित व्यवस्थापिका संसदको बैठक पनि यही भवनमा सञ्चालन भएको बेहोरा समेत उल्लेख गर्न चाहन्छु। संविधान निर्माणको महत्त्वपूर्ण इतिहास भएको यस भवनमा संघीय संसदको अधिवेशन र प्रतिनिधि सभाको बैठक सञ्चालन हुनेछन्। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानून निर्माण र संघीय संसदीय काम कारबाहीको जिम्मेवारीमा मान्य सदस्यज्यूहरूमा आएको छ। उपरोक्त कार्यमा संघीय संसद र मान्य सदस्यहरूको लागि म र संघीय संसद सचिवालय सर्वदा तयार रहेको बेहोरा समेत म यस महत्त्वपूर्ण अवसरमा उल्लेख गर्न चाहन्छु। अब प्रतिनिधि सभाका ज्येष्ठ सदस्य मान्य महन्त ठाकुरज्यूलाई प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई शपथ ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु।
म आफ्नो नाम मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु।
धन्यवाद मान्य ज्येष्ठ सदस्यज्यू। मान्य सदस्यहरू, शपथ ग्रहण भएकोमा म मान्य सदस्यहरूलाई पुनः बधाई तथा शुभकामना दिन चाहन्छु। प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण कार्यक्रम यहीँ समापन हुन्छ र म मान्य सदस्यहरूलाई संघीय संसदको प्रतीक लोगो लगाउनु हुन अब अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, यसपछि हामीहरूले जलपानको कार्यक्रम आयोजना गरेका छौँ। जलपानमा सरिक भइदिनु हुन पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। हवस्, यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।